यहाँहरू सबैलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत छ र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर भएको छु तपाईंकै प्रशिक्षक म सुरेश अर्याल। जो जो साथीहरू शिक्षक सेवा आयोग माध्यमिक तर्फको तयारी गर्दै हुनुहुन्छ, निम्न माध्यमिक वा प्रावि तर्फको तयारी गर्दै हुनुहुन्छ वा प्रास बिनी शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई थप मजबुतीकरण गर्ने ध्येयले हामी निरन्तर रूपमा तपाईसँगै यसरी जोडिरहेका छौँ। साथीहरू, हामी कहाँ शिक्षक सेवा आयोगका मावि, निमावि र प्रावि तर्फका कक्षाहरू सञ्चालन भइरहेका छन्। हामी निरन्तर रूपमा तपाईलाई पम्पाज एजुकेसन मार्फत सहजीकरण गरिरहेका छौँ र आज पनि मैले तपाईलाई शिक्षाका आधुनिक प्रवृत्तिहरू भन्ने टपिकबाट 15वटा प्रश्नहरू लिएर तपाई समक्ष हाजिर भएको छु। साथीहरू, तपाईले मेरो भिडियो र साउन्डलाई क्लियर सुनिरहनु भएको छ भने एकचोटि कमेन्ट सेक्सनमा क्लियर लेखिदिनु होला है त। साउन्ड र भिडियो क्लियर छ साथीहरू, एकचोटि लेख्नुहोस् त हजुरहरूले। साउन्ड र भिडियो क्लियर छ, एकचोटि लेखिदिनुहोस् त हजुरहरूले। ओके, ल गुड इभिनिङ, नमस्ते नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा विशेष स्वागत गरेँ साथीहरू। तपाईहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ तपाईँले हामीलाई चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला। कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ साथीहरूले एकचोटि कमेन्ट सेक्सनमा लेख्नु होला है त। ल नमस्ते नमस्ते सम्झनाजी, स्वागत छ। तपाईँहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नु होला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। ल नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत गर्ने साथीहरू। ल ओके, ल ल साथीहरू जोडिने क्रम जारी छ। मैले तपाईँलाई अनुरोध गरेँ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला। आज मैले एकदमै महत्त्वपूर्ण एकदमै नयाँ खाले प्रश्नहरू तपाईँले आजको यो कक्षामा भेट्नुहुन्छ। बिल्कुलै नयाँ खाले प्रश्नहरू आजको यो कक्षामा हजुरहरूले भेट्नुहुन्छ र आज मैले हजुरलाई चाहिँ 15वटा प्रश्नहरू लिएर शिक्षाका आधुनिक प्रवृत्तिहरू भन्ने टपिकबाट 15वटा प्रश्नहरू लिएर तपाईँ समक्ष हाजिर भएको छु साथीहरू। ओके, ल अजयजी नमस्ते छ, स्वागत छ। रमिलाजी यहाँलाई पनि स्वागत गरेँ, रौतहटबाट भन्दै हुनुहुन्छ। तपाईँहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त। आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ सबैजना साथीहरू? ल के छ हल्लीचल्ली, ल भन्नुहोस् त, हजुरहरूको हल्लीचल्ली के छ सुनाउनुहोस् त साथीहरू। ठिक छ? ल नाइस, ल नाइस साथीहरू, ओके गुड गुड। ल कहाँ कहाँबाट हेरिराख्नु भएको छ एकचोटि लेख्नुहोस् त साथीहरू, कहाँ कहाँबाट जोडिनु भएको रहेछ हजुरहरूले, कहाँ कहाँबाट तपाईँहरू हामीसँग जोडिनु भएको छ एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त। कुन कुन जिल्लाबाट हुनुहुन्छ, कुन कुन ठाउँबाट हुनुहुन्छ, सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त एकचोटि। ल त हेरौँ। नमस्ते हजुर, नमस्ते नमस्ते, स्वागत छ। हजुर हजुर एकदमै है, शिक्षक सेवा आयोगका मावि, निमावि र प्रावितर्फका कक्षाहरू चाहिँ बिहानी सत्रमा र बेलुकी सत्रमा मजाले सञ्चालन भइरहेका छन् है। बिहानी सत्रमा र बेलुकी सत्रमा चाहिँ शिक्षक सेवा आयोगका कक्षाहरू सञ्चालन भइरहेका छन्। पम्पाज एजुकेसन मार्फत हामी निरन्तर रूपमा तपाईँलाई चाहिँ सहजीकरण गरिरहेका छौँ है साथीहरू। र जो जो साथीहरू चाहिँ इच्छुक हुनुहुन्छ, तपाईँ चाहिँ हामीसँग नियमित रूपमा जोडिन सक्नुहुन्छ है। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। तपाईँले हाम्रो यो भिडियोलाई सेयर गर्नुभयो साथीहरू, हाम्रो यो भिडियोलाई सेयर गर्नुभयो। जो जो साथीहरूले सेयर गर्नु भएको छैन कृपया तपाईँले यो भिडियो सेयर गर्नुहोला। त्यो भयो भने पछिसम्म पनि तपाईँको वालमा चाहिँ यो भिडियो सुरक्षित रहन्छ र तपाईँले दोहोऱ्याएर फेरि चाहिँ हेर्न पढ्न सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। सरुजी जोडिसक्नु भएको छ, नुवाकोटबाट भन्नुभएको छ, यहाँलाई पनि स्वागत छ। साथीहरू जोडिने क्रम जारी छ। सो मैले तपाईँलाई के अनुरोध गरेँ भने तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा फटाफट फटाफट सेयर चाहिँ गरिदिनु होला है त।
सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आफ्ना साथीहरूलाई पनि हाम्रो यो निशुल्क कक्षाको बारेमा जानकारी गराइदिनु होला है। ल, हाम्रो यो निशुल्क कक्षाको बारेमा जानकारी गराइदिनु होला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। ओके, ल, आजको क्वेसन आन्सर सेसनमा को को साथीहरू चाहिँ रेडी हुनुहुन्छ, तयारी अवस्थामा हुनुहुन्छ भने रेडी लेखिदिनुहोस् त। ल, यदि तपाईँ तयारी अवस्थामा हुनुहुन्छ भने सबैजना साथीहरूले रेडी लेखिदिनु होला कमेन्ट सेक्सनमा। Then we will start है त। त्यसपछि हामी सुरु गरिहाल्छौँ है त साथीहरू। कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला है त। नमस्ते कपिलाजी, स्वागत छ यहाँलाई पनि होइन। ओके, ल, रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला। त्यसपछि will start है त। त्यसपछि हामी सुरु गर्नुपर्छ। ल साथीहरू, ठिक छ साथीहरू, हाम्रो त यता एकदमै ठिकठाक छ है, ठिकठाक छ। काठमाडौँमा बिस्तारै चाहिँ जाडो घट्दो छ, चिसो घट्दो छ है, एकदम ठिकठाक छ काठमाडौँतिर है त। हजुरहरूकोतिर चाहिँ के कसो छ लेख्नु होला। यतातिर सब ठिकठाक छ है। ल, रेडी हुनुहुन्छ होइन त सबैजना साथीहरू? रेडी हुनुहुन्छ होइन त साथीहरू? ओके, ल, यो सँगै म तपाईँलाई आजको पहिलो नम्बरको प्रश्न राख्न चाहेँ साथीहरू। आजको पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई स्क्रिनमा डिस्प्ले गरिसकेको छु। प्रश्न ध्यान दिएर हेर्नु होला है त। स्क्रिनमा क्वेसन डिस्प्ले गरिसकेको छु। पहिलो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला साथीहरू। सबैका लागि शिक्षाको कार्यान्वयनका लागि अधिकारमा आधारित शिक्षालाई मुख्य प्राथमिकता दिनुपर्दछ। शिक्षामा पहुँचको अधिकार अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए बाल्य अवस्थादेखि सबै उमेर तहमा शिक्षा, अप्सन बी शिक्षाको उपलब्धता र पहुँच, अप्सन सी अवसरमा बराबरी, अप्सन डी फराकिलो सान्दर्भिक र समावेशी पाठ्यक्रम। ल साथीहरू, पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नु होला। ल, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो प्रश्न, हेर्नुहोस् है, एकदमै टेक्निकल महत्त्वपूर्ण है, टेक्निकल महत्त्वपूर्ण प्रश्न हो। सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। ल, पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? नमस्ते नमस्ते, गुड इभिनिङ, गुड इभिनिङ। ल, रेडी हुनुहुन्छ होइन त सलोनीजी? ओके, ल ल ल, ढिला जोडिने साथीहरूलाई पनि मैले चाहिँ अनुरोध गरेँ साथीहरू, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्नु होला, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित राख्नुहोस् है। आज एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, 15वटा प्रश्नहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। सो तपाईँले के गर्न सक्नुहुन्छ, सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ है त। ल ल भन्नुहोस् त, पहिलो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? फटाफट लेखिदिनु होला है त, सबैजना साथीहरूले फटाफट फटाफट लेखिदिनु होला। ल ल, कुन हो भन्दै हुनुहुन्छ? बी, ए, अरू साथीहरूले लेख्नुहोस् त। ल, सबैजना साथीहरूले लेख्नुहोस् त। नमस्ते दिपाजी, स्वागत छ यहाँलाई पनि। उषाजी कुन हो, कुन हो होइन त? ल, लक्ष्मीजी welcome छ, स्वागत छ यहाँलाई पनि। ल साथीहरू, ल सीताजीले अप्सन सी भन्नुभएको छ, सुशीलाले अप्सन ए भन्नुभयो, लक्ष्मीले ए भन्नुभएको छ होइन, लक्ष्मणले ए भन्नुभएको छ। ल लेख्नुहोस् त, लेख्नुहोस्, गुटुङ टुङ लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। आए आँप गए झटारो भनेर पनि लेख्नु होला है। यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो ल लेख्नुहोस् त। हो ल, अब को साथीहरू चाहिँ 100% स्योर हुनुहुन्छ अप्सन ए नै हो अथवा अप्सन बी नै हो अथवा अप्सन सी नै हो भन्ने कुरामा को साथीहरू स्योर हुनुहुन्छ? 100% स्योर हुने साथीहरूले लेख्नुहोस् त। ल, अब म स्योर छु सर, यो भएको कारणले गर्दाखेरि यसको राइट आन्सर यो हो भनेर लजिक लाउनुहोस् त। ल ल लगाउनुहोस्। ल वेल, अब मेरो कुराकानी सुन्नुहोस् ल। अहिले क्वेसन केसँग सम्बन्धित छ भन्दा शिक्षामा पहुँचको कुरासँग सम्बन्धित छ।
शिक्षामा पहुँचको कुरासँग सम्बन्धित छ। पहुँच भन्ने बित्तिकै उसलाई चाहिँ जातीय हिसाबले, भौगोलिक हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले होइन, कुनै पनि कारणले गर्दाखेरि उसलाई चाहिँ शिक्षा पाउने अधिकारबाट वञ्चित गर्नु भएन। त्यसलाई हामी पहुँच भन्छौँ, एक्सेस भन्छौँ है। भनेपछि बाल्य अवस्थादेखि सबै उमेर तहमा शिक्षा भनेको यो पहुँचभित्र पर्ने विषय भयो होइन। बालकदेखि वृद्धासम्म सबैले शिक्षा प्राप्त गर्ने अधिकार प्राप्ति भनेको पहुँचको कुरा भयो। अब पहुँच त आफैमा पहुँच भयो, नपर्ने कुरै छैन। अवसरको कुरा भनेको पनि पहुँचसँग सम्बन्धित भइहाल्यो, शिक्षा प्राप्त गर्ने अवसर। तर अप्सन डी चाहिँ परेन साथीहरू। अप्सन डी फराकिलो सान्दर्भिक र समावेशी पाठ्यक्रम, यो चाहिँ पहुँचभित्र पर्ने विषयवस्तु होइन, यो चाहिँ गुणस्तरीय शिक्षाभित्र पर्ने विषयवस्तु हो। गुणस्तरीय शिक्षाभित्र पर्ने विषयवस्तु हो है। यो पहुँचको अधिकारभित्र भन्दा पनि गुणस्तरीय शिक्षाभित्र पर्ने विषयवस्तु हो। सो यसको राइट आन्सर अप्सन डी, फराकिलो सान्दर्भिक र समावेशी पाठ्यक्रम। कुन पर्दैन भनेको छ। ल कतिजना साथीहरूले मिलाउनु भयो यसको राइट आन्सर? ल भन्नुहोस् त। नमस्ते राधाजी, स्वागत छ। दिपाजी हस्, thank you so much, thank you so much. सुरुमै आलु खाइयो होइन त तेज सर? पर्दैन हजुर, कुन पर्दैन भनेको छ, पर्दैन पो भन्दै हुनुहुन्छ। ल बिग्रियो, ल बिग्रियो। कतिजना साथीहरूको मिल्यो? हात उठाउनुहोस् त मिल्ने साथीहरूले। नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ, गुड इभिनिङ। ल एकचोटि भर्खरै जोडिने साथीहरूले हाम्रो यो भिडियोलाई घचक्क पारेर सेयर मार्नुहोस् त सबैतिर, सबैतिर आफ्नै वालमा पनि सेयर गर्नु होला, सुरक्षित राख्नु होला। एकदमै एनालाइटिक टाइपका प्रश्नहरू छन् है आज, एकदमै महत्त्वपूर्ण प्रश्न छन्। पहिलो नम्बरको प्रश्नबाटै तपाईँले कुराकानी बुझिहाल्नुभयो होला है, पहिलो नम्बरबाटै तपाईँले कुराकानी बुझिहाल्नुभयो हो। लडियो होइन, उठ्नुपर्छ है, पहिलोमा लडियो टेन्सन छैन, उठ्नुपर्छ। म राख्छु तपाईँलाई दोस्रो नम्बरको प्रश्न। ल दोस्रो नम्बरको प्रश्न राख्छु। ल हेर्नु साथीहरू, दोस्रो नम्बरको प्रश्न राख्छु, टेन्सन नलिकन दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस्। ल बालबालिकाले जन्मेपछि मानव भएर मर्यादित र स्वतन्त्र किसिमले बाँच्न पाउनु जन्मसिद्ध नैसर्गिक तथा मौलिक अधिकार नै बाल अधिकार हो। बाल अधिकारको मुख्य सिद्धान्त अन्तर्गत तलको कुन पर्दछ? Option A right to survival and development, option B non discrimination, option C best interest of the child, option D child participation. ल साथीहरू, दोस्रो नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनु होला। म तपाईँको यहाँ कमेन्ट स्क्रोल गर्दैछु है। ल राधिकाजी नमस्ते, स्वागत छ। बिग्रियो सर भन्नुभएको छ, ठिक छ, अब नबिगार्नु होला। पहिलोमै गुल्ट्यो लक्ष्मी, ओखो। ल ल दोस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? सबैजना साथीहरूले लेखिदिनु होला दोस्रो नम्बरको प्रश्नको राइट आन्सर। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, बालबालिकाले जन्मेपछि मानव भएर मर्यादित र स्वतन्त्र किसिमले बाँच्न पाउनु जन्मसिद्ध नैसर्गिक तथा मौलिक अधिकार नै बाल अधिकार हो। बाल अधिकारको मुख्य सिद्धान्त अन्तर्गत तलको कुन पर्दछ? ल लेख्नुहोस् त फटाफट फटाफट। ल टुको ए भन्नुभएको छ निर्मलाले, सलोनीले नि ए भन्नुभयो, मायाजीले नि ए भन्नुभएको छ, सुशीलाले ए भन्नुभएको छ, तेज कुमार सरले ए भन्नुभयो, विश्वनाथ पासवानजीले ए भन्नुभएको छ, सुशीलाको ए आयो, अजयको ए आयो, राधिकाले पनि ए भन्नुभयो, रमिलाले पनि ए भन्दै हुनुहुन्छ। हेरौँ तपाईँको आन्सर मिल्छ कि मिल्दैन। ल है, तपाईँको आन्सर मिल्छ कि मिल्दैन हेरौँ। विष्णुजीले पनि ए भन्नुभयो, लक्ष्मणजीले ए भनिराख्नु भएको छ। कोही साथीहरूको ए बाहेक अरू केही अप्सन छ, आन्सर छ? अरूले के लेख्छ भनेर हेरेर बसिरहने होइन है साथीहरू, आफूलाई के लाग्छ ट्याक्क कमेन्ट गरिहाल्ने होइन, किनभने गल्तीबाट पनि सिकाइ हुन्छ भन्ने कुरा तपाईँले महसुस गर्न सक्नुपर्छ। बिग्रियो भन्दैमा आत्तिने होइन नि। हो, कतिपय प्रश्नहरू यस्तै हुन्छन् साथीहरू, जुनको प्रश्नमा नै उत्तर हुन्छ, जुनको प्रश्नमा नै उत्तर हुन्छ। यहाँ हेर्नुहोस् त के भनेको छ, बालबालिकाले जन्मेपछि मानव भएर मर्यादित र स्वतन्त्र किसिमले बाँच्न पाउनु। बाँच्न पाउनु चाहिँ के हो? जन्मसिद्ध नैसर्गिक तथा मौलिक अधिकार नै बाल अधिकार हो भन्यो। भनेपछि त बाल अधिकार त मुख्य गरी केसँग सम्बन्धित रहेछ? बाँच्न पाउने कुरासँग सम्बन्धित रहेछ। अब त्यसो भने अप्सन चेक गरौँ। राइट टु सर्भाइभल, सर्भाइभल भनेको बाँच्न पाउने अधिकार भनेको, यो बाँच्न पाउने भनेको, र डेभलपमेन्ट भनेको बालबालिकाको विकासको कुरा गरेको। नन डिस्क्रिमिनेसन भनेको भेदभाव मुक्त होइन, भेदभाव रहित भनेको, नन डिस्क्रिमिनेसन भनेको भेदभाव रहित। Best interest of the child भनेको बालबालिकाको रुचि चाहना बमोजिम भनेको, बालबालिकाको रुचिको सम्मान गर्ने भनेको, रुचिको सम्मान गर्ने भनेको। यो चाहिँ बाल सहभागिता भनेको, बाल सहभागिता भनेको। ल, बाल सहभागिता भनेको भनेपछि आन्सर के हुने भयो साथीहरू? प्रश्नमा नै उत्तर छ के, हैन? प्रश्नमा नै उत्तर छ। त्यसको राइट आन्सर भनेको के हो? बालबालिकाहरूले बाँच्न पाउने र आफ्नो विकास गर्न पाउने अधिकार नै बाल अधिकारको मुख्य सिद्धान्त हो। ठिक छ है, सबै साथीहरूको मिलेको छ नि त? ल कङ्ग्रेचुलेसन, ल बधाई छ साथीहरू, ल कङ्ग्रेचुलेसन, बधाई छ सबै साथीहरूलाई, कङ्ग्रेचुलेसन। मिलिरहेको छ नि होइन? कसको मिल्यो कमेन्टमा मी लेख्नुहोस् त, मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त। हो, यस यस। ल अब हामी जान्छौँ तेस्रो नम्बरको प्रश्नमा। तेस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। ल तेस्रो नम्बरको प्रश्न राखेँ मैले। ल हेर्नुहोस् त साथीहरू, तेस्रो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। तलका मध्ये कुन आयोगको प्रतिवेदनले सर्वप्रथम अनिवार्य र निशुल्क प्राथमिक शिक्षा दिनुपर्ने सिफारिस गरेको हो? ल हेर्नुहोस्, तलका मध्ये कुन आयोगको प्रतिवेदनले सर्वप्रथम अनिवार्य र निशुल्क प्राथमिक शिक्षा दिनुपर्ने सिफारिस गरेको हो? अप्सन ए राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, अप्सन बी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, अप्सन सी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, यो 18 भएछ यसलाई 28 बनाउनुहोस् है, 2028, र अप्सन डी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। बल्ल खाता खुल्यो भन्नुभएको छ, कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई, बधाई छ साथीहरू। जो जो साथीहरू हामीसँग जोडिँदै हुनुहुन्छ यहाँलाई पनि स्वागत छ साथीहरू। र आजका प्रश्नहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् साथीहरू, एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन् है, एकदमै नयाँ खाले प्रश्नहरू पनि तपाईँले हामीसँग चाहिँ भेट्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्नुहोला। आफ्नो वालमा सेयर गरेर तपाईँले सुरक्षित पनि राख्न सक्नुहुन्छ, आफ्नै वालमा सेयर गर्ने सुरक्षित पनि राख्न सक्नुहुन्छ है। तपाईँले कतिपय प्रश्नहरू आज छलफल गरेको प्रश्न कहीँ कतै भेट्नुहुन्न, एकदमै नयाँ प्रश्नहरू पनि भेट्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँले सेयर गर्नुहोला, सुरक्षित राख्नुहोला है साथीहरू। त्यति चाहिँ मैले तपाईँलाई अनुरोध गरेँ। ल तेस्रो नम्बरको प्रश्न, ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? अप्सन डी भन्नुभएको छ, अप्सन बी भन्नुभएको छ। अरू साथीहरूको धारणा के कस्तो छ? ल लेख्नुहोस् त फटाफट सबैजना साथीहरूले। तलका मध्ये कुन आयोगको प्रतिवेदनले सर्वप्रथम अनिवार्य र निशुल्क प्राथमिक शिक्षा दिनुपर्ने सिफारिस गरेको हो? खै त बोलचालै छैन त, कमेन्टै छैन त, अर्को साथीले के गर्छ भनेर हेरेर बसिरहनु भएको छ। भयो त यसरी, भयो त साथीहरू यसरी। ल option D, option B, option C, खै अरू साथीहरूको खै लेख्नु न हौ, लेख्नु फटाफट लेख्नु, अल्छी नगरिकन लेख्नु है, अल्छी नगरिकन लेख्नु, फटाफट लेख्नुहोस्। मैले तपाईँलाई भनिहालेँ एकदमै महत्त्वपूर्ण, एकदमै नयाँ खाले प्रश्नहरू, क्रिएटिभ टाइपका क्वेसन्सहरू आज तपाईँले भेट्नुहुन्छ। भनेपछि मौकाको फाइदा किन नउठाउने साथीहरू? सो सेयर गर्नुहोस्, आफ्नो वालमा सुरक्षित राख्नुहोस् है, साथीहरूलाई मेन्सन गर्नुहोस्, साथीहरूलाई मेन्सन गर्नुहोस्। पछि पनि फेरि दोहोऱ्याएर यो प्रश्नहरूमाथि चाहिँ छलफल गर्नुहोस्। पछि फेरि तपाईँले चाहिँ ट्याक्कै यो क्वेसन आन्सर हेर्दै आफ्नो तरिकाले नोट बनाउन पनि सक्नुहुन्छ है।
महत्त्वपूर्ण प्रश्नहरू छन् साथीहरू। ल तेस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त। हो ल, अब यहाँ साथीहरूले, धेरै साथीहरूले गड्याङ मड्याङ गर्नुभयो। हेर्नुहोस् है, यो 2049 त तपाईँले के सोचेर लाउनुभयो, म दङ्ग परिरहेको छु। म त छक्क पर्छु भने जस्तो छ। यो 2049 त हुनै सक्दैन। किन हुन सक्दैन भने 2020 सालमा नै, कति सालमा? 2020 सालमा राजा महेन्द्रले झापाको बुधबारेमा निशुल्क शिक्षाको घोषणा नै गरेका थिए। कति सालमा? 2020 सालमा। भनेपछि त 2028 पनि हुनै सकेन, 2020 भन्दा अगाडि नै हुनु पर्यो। 2020 सालमा राजा महेन्द्रले झापाको बुधबारेमा है प्राथमिक शिक्षा चाहिँ निशुल्कको घोषणा गरे, निशुल्क घोषणा गरे 2020 सालमा। तर अहिले यहाँ घोषणा गर्ने कुरा होइन, के गर्ने कुरा हो? यी सिफारिस गर्ने कुरा हो। तलका मध्ये कुन आयोगको प्रतिवेदनले सर्वप्रथम अनिवार्य र निशुल्क प्राथमिक शिक्षा दिनुपर्ने सिफारिस गर्यो भन्ने प्रश्न हो। सो सिफारिस चाहिँ कसले गर्यो भन्दा अप्सन बी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 यसको राइट आन्सर। ल कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस् त, कतिजना साथीहरूको मिल्यो ल भन्नुहोस् त। 2018 यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो ल लेख्नुहोस् त, नढाँटिकन भन्नुहोस् त। ल हो, त्यसो भए 18 हो भन्दै हुनुहुन्छ, एकदमै हो। नमस्ते हजुर, नमस्ते नमस्ते। ल दिपेन्द्र सर भर्खर बी भन्दै हुनुहुन्छ है। नमस्ते, ल स्वागत छ सबै साथीहरूलाई, हार्दिक स्वागत छ। ल साथीहरू ओके welcome, मिलेन है। ल अब चौथो मिलाउनुहोस् न त, के छ र त नि जिन्दगानीमा होइन। ल चौथो मिलाउनुहोस्, यो चाहिँ सबैले मिलाउने प्रश्न आयो। यस यस म स्योर छु यो चाहिँ सबैजना साथीहरूले पढ्नु भएको छ, मिलाउनुहुन्छ। चौथो नम्बरको प्रश्न ल हेर्नुहोस् त। ल साथीहरू, नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई कहिले निशर्त रूपमा अनुमोदन गर्यो? ल ठुलै आलु खाइयो त्यस सर। अब हेर्दै जानुहोस् है, क्वेसन हेर्दै जानुहोस्, क्वेसन हेर्दै जानुहोस् है, बडो रमाइला रमाइला प्रश्नहरू छन्। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई कहिले निशर्त रूपमा अनुमोदन गर्यो? 1948 December 10, 1989 November 20, 1990 September 2, 1990 September 14। यसको राइट आन्सर हजुरहरूलाई के लाग्छ? ल लेख्नुहोस् त। दुवै आलु खाइयो, ल बर्बाद परिगयो नि। ल ए ठुलै आलु खाइयो, okay. Option D, option B, okay. ल लेख्नुहोस् लेख्नुहोस्, फटाफट लेख्नुहोस् साथीहरू। चौथो नम्बरको प्रश्न, यो त एकदमै इजी इजी प्रश्न हो त साथीहरू है, इजी क्वेसन हो है यो इजी क्वेसन हो है, एकदमै इजी क्वेसन हो यो। यसलाई बिगार्न पाउनुहुन्न ल, यसलाई बिगार्न पाइन्न ल, यसलाई हजुरहरूले बिगार्न पाउनुहुन्न ल। ल खै त साथीहरूले सेयर गर्नुभएको खै त साथीहरू, तपाईँले हाम्रो यो भिडियोलाई सेयर गर्नु न, विभिन्न ग्रुपमा पेजमा सेयर गर्नु, आफ्नो वालमा सेयर गर्नु, अनि यस्ता महत्त्वपूर्ण प्रश्नहरू तपाईँले सुरक्षित गरेर राख्न पाउनुहुन्छ नि त है। त्यस कारणले गर्दा सेयर गर्न चाहिँ नभुल्नु होला है, फटाफट फटाफट सेयर चाहिँ गरिदिनु होला, फटाफट सेयर गर्नुभयो होला है त। ल यत्तिकै आलु खाएपछि त कसो पास नहोला र भन्नुभएको छ, पास हुनैपर्छ है। ल चौथो नम्बरको प्रश्नको राइट आन्सर के ल भन्नुहोस् त। चौथो नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो फटाफट लेखिदिनु होला ल त। चौथो नम्बरको प्रश्नको राइट आन्सर डी नभए म भात छोड्छु भन्दै हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। ल ल डेट आउँदैन भनेर चित्त दुखाउने होइन नि, यसरी चेनिङमा सम्झिनुहोस् साथीहरू। 1989 को कुराकानी, बाल अधिकार सम्बन्धी महासन्धि 1989 भनेपछि 1948 आन्सर हुन सक्दैन।
1989 भनेपछि, 1989 भनेपछि आन्सर 1948 हुन सक्दैन। 1948 डिसेम्बर 10 भनेको चाहिँ यो चाहिँ मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी भएको। मानव अधिकार सम्बन्धी यो मिति चाहिँ के हो? मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी भएको मिति हो यो है। केसँग सम्बन्धित? मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी भएको मिति 1948 डिसेम्बर 10, 1948 डिसेम्बर 10 मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी। अनि 1989 नोभेम्बर 30 भनेको चाहिँ यही बाल अधिकार महासन्धि, बाल अधिकार महासन्धि 1989 चाहिँ जारी भएको मिति हो। तर यो जारी भएकै दिन लागू भएन। बाल अधिकार सम्बन्धी महासन्धि, बाल अधिकार महासन्धि चाहिँ 1989 लागू कहिलेबाट भयो भन्नुहुन्छ भने सेप्टेम्बर 2बाट, 1990 सेप्टेम्बर 2बाट लागू भयो। र नेपालले अनुमोदन चाहिँ कहिले गर्यो भन्दा 12 दिनपछि सेप्टेम्बर 14मा है। नेपालले अनुमोदन गरेको चाहिँ कहिले? 1990 सेप्टेम्बर 14, 1990 सेप्टेम्बर 14। ल, अप्सन डी यसको राइट आन्सर। कतिजना साथीहरूले मिलाउनु भयो ल भन्नुहोस् त। अब मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त, मिल्ने साथीहरूले कमेन्टमा मी लेख्नुहोस् त। कतिजना साथीहरूले मिलाउनु भयो? नमस्ते राजेशजी, नमस्ते, स्वागत छ। Good evening, good evening. ल गुड इभिनिङ साथीहरू, राम राम हजुर, राम राम। ल ल ओके, कतिजना साथीहरूको मिल्यो हिसाब किताब? हौ ल, कङ्ग्रेचुलेसन। अब म जान्छु अगाडि पाँचौँ नम्बरको प्रश्न हेर्नुहोस् है। पाँचौँ नम्बरको प्रश्न साथीहरू, ल प्रश्न ध्यान दिएर हेर्नु होला। ल पाँचौँ नम्बरको प्रश्न राख्दैछु, प्रश्न ध्यान दिएर हेर्नु होला। ल, which one of the following is not the major dimension of child friendly school? Question राम्रोसँग हेर्नु होला। Which one of the following is not the major dimension of child friendly school? Option A, inclusiveness. Option B, child centeredness. Option C, gender responsiveness. Option D, fostering inequality. ल ल पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त हजुरहरूले। ल पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू। यसको राइट आन्सर तपाईँलाई के लाग्छ? मैले पाँचौँ नम्बरको प्रश्न तपाईँलाई राखिसकेको छु। पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। Which one of the following is not the major dimension of child friendly school? Child friendly school बालमैत्री विद्यालयको मुख्य पक्ष अन्तर्गत कुन पर्दैन भन्ने प्रश्न हो। ल अप्सन डी लगाउनु भएको छ नेत्रजीले, सरिताले बी लगाउनु भयो। अरू साथीहरूको धारणा के छ? लेखिदिनु होला है, फटाफट लेखिदिनु होला, अल्छी नगर्नु साथीहरू। यस्तो महत्त्वपूर्ण प्रश्नहरू होइन, यस्तो एनालाइटिकल टाइपका प्रश्नहरू पाउँदा नि तपाईँ चाहिँ सुतेर बस्नुहुन्छ भने त तपाईँको जिन्दगी आधी जिन्दगी खेर जाने भयो है। त्यस्तो गर्ने होइन साथीहरू, एकदमै एक्टिभ भएर चाहिँ लाग्नु होला, एकदमै एक्टिभ भएर लाग्नु होला है। जो साथीहरूले सेयर गर्नु भएको छैन कृपया सेयर गरिदिनु होला, विभिन्न ग्रुपमा पेजमा सेयर गर्नु होला। तपाईँले सेयर गरिदिनु भयो भने हामीलाई पनि रेगुलर रूपमा चाहिँ तपाईँलाई चाहिँ यसरी कक्षा, निःशुल्क कक्षा दिनको लागि जाँगर चल्छ साथीहरू है। तपाईँहरूले जाँगर चलाउनु भयो भने हामीलाई पनि जाँगर चल्छ है। तपाईँहरूले जाँगर चलाउनु भएन भने हामीलाई पनि अल्छी लाग्छ कि कसो। त्यही भएर जो जो साथीहरूले सेयर गर्नु भएको छैन सेयर चाहिँ गरिदिनु होला विभिन्न ग्रुपमा पेजमा है त। ल फटाफट फटाफट सेयर चाहिँ हानिदिनु होला है त।
ल भन्नुहोस्, यसको राइट आन्सर के हो साथीहरू? चाइल्ड फ्रेन्डली स्कुल भने त बुझ्नुभयो नि होइन? कि यही बुझ्नु भएको छैन? हो, बाल मैत्री विद्यालय भनेको, बाल मैत्री विद्यालय भनेको बाल मैत्री विद्यालयको आधारभूत पक्ष अन्तर्गत अथवा मुख्य पक्ष अन्तर्गत कुन पर्दैन भनेको, बाल मैत्री विद्यालयको मुख्य पक्ष अन्तर्गत कुन पर्दैन भनेको। अप्सन एमा इन्क्लुसिभनेस भनेको समावेशिता भनेको, अप्सन बीमा चाइल्ड सेन्टर्डनेस भनेको बाल केन्द्रित भनेको, बाल केन्द्रित भनेको। अप्सन सीमा जेन्डर रेस्पोन्सिभनेस भनेको लैङ्गिक उत्तरदायी भनेको, लैङ्गिक उत्तरदायी भनेको जेन्डर रेस्पोन्सिभनेस। अप्सन डीमा फोस्टरिङ इनइक्वालिटी भनेको असमानता प्रवर्धन गर्ने भनेको, असमानता प्रवर्धन गर्ने, असमानतालाई बढाउने भनेको। ल अब त कुराकानी बुझिहाल्नुभयो। बालमैत्री विद्यालयमा कुन कुरा पर्दैन भन्दा ओबियसली साथीहरू अप्सन डी पर्दैन, फोस्टरिङ इनइक्वालिटी, असमानता प्रवर्धन गर्ने कुरा, असमानता बढाउने कुरा पर्दैन। असमानता त घटाउने होला नि त, रिड्युसिङ इनइक्वालिटी भने भए चाहिँ ठिक हुन्थ्यो होला। फोस्टरिङ प्रमोटिङ भनेर त कहाँ भयो त नि, असमानतालाई बढाउने भनेपछि त मिल्यो त कुराकानी मिलेन नि। सो अप्सन डी यसको राइट आन्सर हो। बुझियो कुराकानी? बुझियो कुराकानी? बुझियो? यस। अब म जान्छु अगाडि, हेर्नुहोस् है, अगाडि जान्छु। ल छैटौँ नम्बरको प्रश्न हेर्नुहोस् साथीहरू, छैटौँ नम्बरको प्रश्न हेर्नुहोस् ल है। तलका मध्ये कुन कथनले बालमैत्री विद्यालयको वास्तविक अर्थलाई जनाउँछ? तलका मध्ये कुन कथनले बालमैत्री विद्यालयको वास्तविक अर्थलाई जनाउँछ? अप्सन ए बालबालिकाको रुचि, क्षमता र स्तरको कदर गरी सोही अनुसार शिक्षण सिकाइ गरिने विद्यालय। अप्सन बी बालबालिकाहरूको शारीरिक, मानसिक एवं संवेगात्मक रूपले सुरक्षित हुने विद्यालय। अप्सन सी बालबालिका अनुकूलको सिकाइ वातावरण भएको विद्यालय। एन्ड अप्सन डी पढाइ लेखाइका अतिरिक्त बालबालिकाहरूको स्वास्थ्य एवं सुरक्षामा विशेष ध्यान दिने विद्यालय। ल भन्नुहोस्, छैटौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्छ? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। ल साथीहरू, छैटौँ नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, ल फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले, फटाफट, अल्छी नगरिकन लेख्नु न, एकदमै एक्टिभ भएर लेख्नु ल। छैटौँ नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, ल छैटौँ नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? सबैजना साथीहरूले लेख्नुहोस् त छैटौँ नम्बरको प्रश्नको राइट आन्सर। तलका मध्ये कुन कथनले बालमैत्री विद्यालयको वास्तविक अर्थलाई जनाउँछ? ए नभए त म बोल्दै बोल्दैन भन्नुभयो होइन? Are you sure? Are you sure option A is the right answer? यो हुनैपर्छ। But I am very sorry साथीहरू, I am very sorry. यो पढ्ने साथीहरूले मिलाउनुहुन्छ, यो गेस गरेर मिल्दैन, पढ्ने साथीहरूले मिलाउनुहुन्छ। यसको राइट आन्सर अप्सन सी हो साथीहरू। बालबालिका अनुकूलको सिकाइ वातावरण भएको विद्यालय नै बालमैत्री विद्यालय हो है। बालबालिका अनुकूलको सिकाइ वातावरण भएको विद्यालय नै बालमैत्री विद्यालय हो। यो मैले भनेको होइन, कसले भनेको? यो मैले भनेको होइन, कसले भनेको? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले भनेको। यो मैले भनेको चिज होइन है, मैले भनेको चिज होइन, होइन, यो मैले भनेको चिज होइन। कसले भनेको? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 ले भनेको।
सो यसको राइट आन्सर अप्सन सी हो। कतिजना साथीहरूले मिलाउनु भयो अप्सन सी? कतिजना साथीहरूले लगाउनु भएको थियो? गयो नि त हो बाबै भन्दै हुनुहुन्छ। ल अब नबोली कमेन्ट गर्नु, यस हो, अब बोल्नु पर्दैन, नबोलिकन कमेन्ट गर्नु होइन सरिताजी? यस, ल कङ्ग्रेचुलेसन साथीहरू। ल ल आफैले आफैलाई कङ्ग्रेचुलेसन लेख्नुहोस् त ल कमेन्ट सेक्सनमा, आफैले आफैलाई कमेन्ट सेक्सनमा कङ्ग्रेचुलेसन लेख्नुहोस् ल। ओ my God, के हुँदैछ आज मेरो, मिल्दै मिल्दैन भन्दै हुनुहुन्छ। हो, अझै हेर्दै जानुहोस् प्रश्न, कस्ता प्रश्नहरू छन् भन्ने सवालमा हेर्दै जानुहोस्, कमेन्ट गर्दै जानुहोस् साथीहरू। म जान्छु सातौं नम्बरको प्रश्न। ल हेर्नुहोस्, ल मिलाउनुहोस्, फेरि आयो अर्को प्रश्न। नेपाल सरकारले विक्रम सम्वत 2068 जेठ 11 गते नेपाल सरकारले विक्रम सम्वत 2068 जेठ 11 गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गर्यो। विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 अनुसार विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्नुको मुख्य लक्ष्य कुन हो? मुख्य लक्ष्य कुन हो? अप्सन ए नेपालका सबै विद्यालयहरू शान्ति क्षेत्र हुनेछन्। अप्सन बी विद्यालयलाई सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राखिनेछ। अप्सन सी विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राखिनेछ। अनि अप्सन डी विद्यालयलाई भेदभाव, दुर्व्यवहार, व्यवस्था र शोषणबाट मुक्त राखिनेछ। ल लेख्नु साथीहरू। नमस्ते हजुर, नमस्ते नमस्ते, स्वागत छ, स्वागत छ साथीहरू। ल यहाँहरू सम्पूर्णलाई हार्टली welcome छ साथीहरू। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् है आज। तपाईँ बिल्कुलै नयाँ प्रश्नहरू भेट्नुहुनेछ, एकदमै नयाँ प्रश्नहरू भेट्नुहुनेछ, एकदम अर्ग्यानिक टाइपको साथीहरू, अर्ग्यानिक टाइपको प्रश्नहरू हुन्छ है। तपाईँले यस्ता प्रश्नहरू कहीँ कतै भेट्नु भएको छैन र भेट्नुहुन्न पनि, ढुक्कका साथ भन्छु म। एकदमै महत्त्वपूर्ण, एकदमै एनालाइटिकल टाइपका, अर्ग्यानिक टाइपका क्वेसनहरू भेट्नुहुन्छ, जुन खाले प्रश्नहरू आयोगले पनि सोध्छन्। आयोगले हुबहु जस्ताको तस्तै प्रश्न रिपिट त गर्दैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँले यस्ता प्रश्नहरूको चाहिँ अभ्यास गर्नु जरुरत हुन्छ साथीहरू है। त्यसकारण तपाईँले हाम्रो यो भिडियोलाई सेयर गर्नु भएको छैन भने सेयर गर्नुहोस्, सुरक्षित राख्नुहोस्, अनि पछि फेरि दोहोऱ्याएर बरु चाहिँ आवश्यक पर्दा नोट गर्नुहोस् होइन, नोट बनाउनुहोस्, तपाईँको तयारीलाई थप मजबुतीकरण गर्नुहोस् है। त्यस कारणले गर्दाखेरि पनि तपाईँलाई हामीले यो निःशुल्क कक्षा प्रदान गरिरहेका छौँ है त। हाम्रो नियमित कक्षा त छँदै नै छ, कुरा बुझ्नुभयो नि? एकदमै अर्ग्यानिक क्वेसन हो साथीहरू, अर्ग्यानिक क्वेसन हो यो, कहीँ भेट्नुहुन्न यो। हो, 7 को ए भन्नुभएको छ, सी भन्नुभएको छ। आज त सबै नयाँ नयाँ आउँदैछन् सर भन्दै हुनुहुन्छ मोहनजीले। ठिक छ, रमाइला रमाइला छन्, केही त अब दोहोरिएलान्, तर बी हो भन्ने कुरामा म स्योर भएँ भन्दै हुनुहुन्छ। अरू साथीहरूको ल के के होला लेख्नुहोस् त फटाफट फटाफट, अलिक फास्ट कमेन्ट गर्नुहोस् त। यो 15वटा प्रश्नसम्म भ्याउनु पर्ने हुन्छ हामीले, त्यही भएर फास्ट फास्ट कमेन्ट गर्नुहोस् त। हो ल हेर्नुहोस् त, यो विद्यालय शान्ति क्षेत्र घोषणाको कुराकानी छ नि साथीहरू। विद्यालय शान्ति क्षेत्र हेर्नुहोस् है, विद्यालय शान्ति क्षेत्र घोषणाका चाहिँ मुख्य लक्ष्य कुन हो भन्दा अप्सन ए हो साथीहरू। अहिले क्वेसनले लक्ष्य भनेर सोधेको छ, उद्देश्य होइन। यदि उद्देश्य भनेको भए चाहिँ यो तिनवटा हुन्थ्यो। विद्यालय शान्ति क्षेत्रका शान्ति क्षेत्र घोषणाका उद्देश्यहरू चाहिँ तिनवटा छन् साथीहरू। विद्यालय शान्ति क्षेत्र घोषणाका उद्देश्यहरू चाहिँ तिनवटा छन्, तिनवटा छन्। के के छन्? म त क्वेसन हेर्दा हेर्दै ढलिसकेँ भन्दै हुनुहुन्छ, नढल्नु, मेरो कुराकानी सुन्नुहोस्। विद्यालय शान्ति क्षेत्र घोषणाका उद्देश्यहरू चाहिँ तिनवटा छन्। यो अप्सन बी, अप्सन सी र अप्सन डी चाहिँ उद्देश्यहरू हो। अहिले प्रश्नले के सोधेको? लक्ष्य सोधेको। यी प्रश्नले के सोधेको? लक्ष्य सोधेको। त्यस कारणले गर्दा अप्सन ए चाहिँ लक्ष्य हो।
अप्सन ए चाहिँ लक्ष्य हो, नेपालका सबै विद्यालयहरू शान्ति क्षेत्र हुनेछन् भन्ने चाहिँ लक्ष्य हो। त्यो लक्ष्य पुरा गर्नको लागि यो तीनवटा चाहिँ उद्देश्य हो। Is it clear? बुझ्नुभयो मैले भनेको कुराकानी? हेरेको हेरे हुनुभयो सङ्गीताजी? ल ल, हेरेको हेरे मात्रै गर्ने होइन, कमेन्ट गर्नु है, फटाफट कमेन्ट गर्नु, हेरेको हेरे मात्रै गर्ने होइन। ल गयो गयो गयो, झाडीमा गयो। ल अर्को क्वेसन हेर्नुहोस्, 8औं नम्बरको प्रश्न राख्छु। अब यो चाहिँ सजिलो प्रश्न आयो है। ल यो चाहिँ सबैजनाले मिलाउनुहुन्छ। ल, शिक्षा प्राप्त गर्ने अवसरबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने मूल ध्येयका साथ समावेशी शिक्षाको अवधारणा सर्वप्रथम कहिले र कहाँबाट आएको हो? अप्सन ए 1994 स्पेनको सालामाङ्का सम्मेलन, अप्सन बी 1990 थाइल्यान्डको जोम्टिन सम्मेलन, अप्सन सी सन् 2000 सेनेगलको डकार सम्मेलन, अप्सन डी सन् 2015 दक्षिण कोरियाको इन्चोन सम्मेलन। ल ल लेख्नु साथीहरू फटाफट फटाफट। लङ लङ छ भन्दै हुनुहुन्छ। अब आयोगले सोध्ने यस्तै हो साथीहरू है, छोटो छोटो क्वेसन गरेर तपाईँलाई मक्ख किन पार्नु पर्यो र त नि अनि अहिले होइन कि तपाईँलाई अहिले मक्ख हुनु छ भन्नुहोस् है। ल तपाईँलाई मक्ख हुनु छ भने त्यही अनुसारको प्रश्न सोध्नु पर्यो, होइन भने त। ल 8औं नम्बरको प्रश्नको राइट आन्सर ल लेखिदिनुहोस् त, फटाफट लेख्नुहोस् त साथीहरू। अप्सन सी भन्नुभएको छ, अप्सन ए भन्नुभएको छ, अप्सन बी भन्नुभएको छ। ल यसमा तपाईँहरूको त मल्टिपल आन्सर आइरहेको छ साथीहरू, मल्टिपल आन्सर आइरहेको छ होइन। ल लेख्नु लेख्नु लेख्नु, फटाफट लेख्नुहोस्। 8औं नम्बरको प्रश्नको राइट आन्सर के हो? 8औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू ल त। ल बी हुनुपर्छ भन्नुभयो, अरू साथीहरूको डी लेख्ने साथीहरू पनि हुनुहुन्छ। ल बी लेख्नुभयो। ल 100% स्योर हुने साथीले भन्नुहोस् त यही नै हो भनेर चाहिँ। आज त मिलाउन गाह्रै छ होइन त रिमाजी? आज सही भए, के सही हुनुभयो रविनाथजी? ल ल भन्नुहोस् त यसको राइट आन्सर के हो? हो ल अब कुराकानी बुझ्न पर्यो साथीहरू। यो समावेशी शिक्षाको सुरुवात सन् 1994 मा स्पेनको सालामाङ्का सम्मेलनमा भएको विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलनबाट आएको हो। विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलनबाट है, विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलनबाट चाहिँ यो धारणा आएको हो। जो जो साथीहरूले अप्सन ए लगाउनु भयो तपाईँको आन्सर मिलेको छ। सो कङ्ग्रेचुलेसन, बधाई छ। यसको राइट आन्सर के अरे साथीहरू? यसको राइट आन्सर के अरे? अप्सन ए साथीहरू। सन् 1994 मा स्पेनको सालामाङ्का सम्मेलन, जुनलाई हामी विशेष शिक्षा सम्बन्धी विश्व सम्मेलन पनि भन्छौँ, हो त्यो सम्मेलनबाट चाहिँ हेर्नुहोस् त, शिक्षा प्राप्त गर्ने अवसरबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने मूल ध्येयका साथ समावेशी शिक्षाको अवधारणा आएको हो। तपाईँलाई कोही बेलामा प्रश्नमा कस्तो प्रश्न नि सोध्न सक्छ भने यी सम्मेलनहरूको चाहिँ मितिका आधारमा सुरुदेखि पछिका क्रममा चाहिँ भएका सम्मेलनहरू बीच जोडा मिलाउनुहोस् अथवा चाहिँ सम्मेलनहरूको क्रम मिलाउनुहोस् भनेर सोधिन सक्छ है। त्यस भएर यो सम्मेलनको सवालमा चाहिँ सालामाङ्का सम्मेलन, जोम्टिन सम्मेलन, डकार सम्मेलन, इन्चोन सम्मेलन भनेर साजो डई भनेर याद गर्नु होला है। सालामाङ्का सम्मेलन सबैभन्दा सुरुमा सालामाङ्का सम्मेलन 1994, त्यसपछि चाहिँ जोम्टिन सम्मेलन 1990, त्यसपछि चाहिँ डकार सम्मेलन सन् 2000 र इन्चोन घोषणा इन्चोन सम्मेलन 2015 हुन्छ भनेर तपाईँले कुराकानी याद गरिदिनु होला है त। ल सर सबै रङ नै हुँदैछ त भन्दै हुनुहुन्छ। ल।
अब के गर्ने त साथी यार, के गर्ने? हजुरले पढिदिनुहुन्न, हजुरले पढिदिनुहुन्न, रङ भइहाल्छ नि। ल अब यो चाहिँ करेक्ट हुन्छ। ल मिलाउनुहोस्, यो सबैले मिलाउने प्रश्न आयो, सबैले मिलाउने प्रश्न आयो। ल हेर्नुहोस् त। ल हजुर ढोक दिया है मनमतीजी, ढोक दिया हजुर, नमस्ते। ल नौौं नम्बरको प्रश्न, ल हेर्नुहोस् त, समावेशी शिक्षाको मूल तीन दर्शन अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए सबै बालबालिकाको शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकार छ। अप्सन बी सबै बालबालिका सिक्न सक्छन्। अप्सन सी सबै बालबालिका फरक छन्। अप्सन डी सबै बालबालिकालाई एकै प्रकारको शिक्षा प्रदान गर्न सकिन्छ। ल नवौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल साथीहरू, नवौं नम्बरको प्रश्नको राइट आन्सर फटाफट लेख्नुहोस् है, अल्छी नगरिकन सबैजना साथीहरूले। ल त यो त सबैले मिलाउनुहुन्छ भन्ने मेरो चाहिँ धारणा छ। ल त नवौं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू, ल फटाफट लेखिदिनु होला है, फटाफट सबैजना साथीहरूले अल्छी नगरिकन फटाफट लेख्ने है साथीहरू, अल्छी नगरिकन फटाफट लेख्ने। ल ल नवौं नम्बरको प्रश्नको उत्तर लेख्नुहोस् त। ल स्योर हुनुहुन्छ, 100% स्योर हुनुहुन्छ अप्सन डी लगाउने साथीहरू, what about option C लगाउने साथीहरू, अप्सन सी लगाउने साथीहरू। समावेशी शिक्षाको मूल तीन दर्शन अन्तर्गत तलको कुन पर्दैन भन्ने प्रश्न छ, कुन पर्दैन भन्ने प्रश्न छ। केमा लक गरौँ ल भन्नुहोस् त। नवौं नम्बरको प्रश्नको राइट आन्सर हजुरलाई के लाग्यो, केमा लक गरौँ मैले, ल भन्नुहोस् त। ल ल यो पनि मिलेन भने चाहिँ के भन्दै हुनुहुन्छ? पानी नै खान्न हो र? पानी पनि खान्न? यो कस्तो खाले चाहिँ बाचा कसम हो साथीहरू, अप्ठ्यारा नपार्नुहोस् न हौ। यसको राइट आन्सर भनेको अप्सन डी हो साथीहरू है। के छ, पानी खानु पाउने भन्नु हुनुभयो कि नपाउने हुनुभयो? समावेशी शिक्षाको मुख्य तीन दर्शन अन्तर्गत के के पर्छ भने सबै बालबालिकाको शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकार छ। Every children has right to education. Every children can learn. सबै बालबालिकाले सिक्न सक्छन्। उनीहरूले सिक्ने तरिकाहरू फरक हुन सक्छ, तर हैन एभ्री चिल्ड्रेन can learn, सबै बालबालिकाले चाहिँ सिक्न सक्छन्, तर उनीहरूका सिकाइका तरिकाहरू फरक फरक हुन सक्छन् र सबै बालबालिकाहरू फरक छन्, किनभने तिनीहरू चाहिँ फरक फरक पृष्ठभूमिबाट, फरक सामाजिक विविधताबाट आएका हुन सक्छन्। तिनलाई चाहिँ हामीले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। विविधताको सम्मान गर्ने कुरा हो यो। अप्सन ए, अप्सन बी र अप्सन सी लाई हामी समावेशी शिक्षाका मुख्य तीन सिद्धान्त अथवा दर्शन भनेर भन्छौँ। त्यही भएर अप्सन डी सबै बालबालिकालाई एकै प्रकारको शिक्षा प्रदान गर्न सकिन्छ भन्ने कुरा चाहिँ समावेशी शिक्षाको दर्शन अन्तर्गत पर्दैन। ठिक छ? मिलाउनु भयो? मिलाउनु भयो? ल कङ्ग्रेचुलेसन, ल ल बधाई छ। बल्ल बल्ल मिल्यो जस्तो छ हिसाब किताब होइन। ल अब जाउँ 10औं नम्बरको प्रश्नमा। ल यो पनि मिलाउनुहुन्छ हजुरहरूले, यो पनि मिलाउनुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् त, तलको कुन कथनले विशेष शिक्षालाई प्रतिनिधित्व गर्दछ? तलको कुन कथनले विशेष शिक्षालाई प्रतिनिधित्व गर्दछ? अप्सन ए नियमित शैक्षिक पद्धतिको अधीनमा रही प्रदान गरिने शिक्षा। अप्सन बी विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा। अप्सन सी छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा। अनि अप्सन डी शिक्षाको मूलधारबाट बाहिर रहेका बालबालिकाहरूको पहिचान गरी शिक्षाको अवसर प्रदान गर्नु। ल साथीहरू, ल लेखिदिनुहोस् त फटाफट सबैजना साथीहरूले।
हो 100% भन्ने साथीहरू हुनुहुन्छ। अरू साथीहरूको के छ? अरू साथीहरूको कुराकानी के छ? लेख्नुहोस् त 10औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? 10औं नम्बरको प्रश्नको राइट आन्सर 10को डी लामो अप्सन भन्दै हुनुहुन्छ, 10को डी लामो अप्सन भन्दै हुनुहुन्छ, छुबिनी भन्दै हुनुहुन्छ। अरू साथीहरूले भन्नुहोस् ल 10औं नम्बरको प्रश्नको राइट आन्सर। तलको कुन कथनले विशेष शिक्षालाई प्रतिनिधित्व गर्दछ भन्ने प्रश्न छ। ल भन्नुहोस् यो केमा लक गर्नुपर्ने हो? केमा लक गर्नुपर्ने हो? ल भन्नुहोस् त 10औं नम्बरको प्रश्नको राइट आन्सर सी हो। कन्फर्म हो? कन्फर्म हो? कति पर्सेन्ट? कति पर्सेन्ट कन्फर्म भन्नुहोस् त अप्सन सी भन्ने साथीहरूले। कस्तो मिठो। ल हो साथीहरू, ल कुराकानी बुझिहाल्नुभयो। हेर्नुहोस् है, कुराकानी के बुझ्नुहोस् भने हामीले चाहिँ यो त नियमित शैक्षिक पद्धति भन्ने बित्तिकै यसलाई समावेशी शिक्षा भनेका थियौँ। नियमित शैक्षिक पद्धति भन्ने बित्तिकै यो समावेशी शिक्षा हो है। त्यस्तै गरी विभेदरहित वातावरणमा प्रदान गरिने शिक्षा, यो पनि समावेशी शिक्षा हो। अनि शिक्षाको मूलधारबाट बाहिर रहेकालाई शिक्षामा अवसर प्रदान गर्नु पनि के हो? समावेशी शिक्षा हो है, समावेशी शिक्षा हो। भनेपछि हाम्रो उत्तर के हो? अप्सन सी हो। छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट प्रदान गरिने शिक्षा कस्तो शिक्षा हो? विशेष शिक्षा हो। सो अप्सन सी यसको राइट आन्सर, अप्सन सी साथीहरू है। हो, यस, कङ्ग्रेचुलेसन साथीहरू, बधाई छ। अप्सन सी लगाउने साथीहरूको चाहिँ सही उत्तर आएको छ। यहाँहरू सम्पूर्णलाई बधाई छ। हो हो, यस यस, कङ्ग्रेचुलेसन साथीहरू। ल, कतिजना साथीहरूले मिलाउन सफल हुनुभयो? कतिजना साथीहरूले मिलाउन सफल हुनुभयो? ल कङ्ग्रेचुलेसन साथीहरू। म जान्छु अगाडि अगाडि 11औं नम्बरको प्रश्नमा जान्छु। प्रश्न राम्रोसँग हेर्नु होला। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिहरूलाई दिइने अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत तलको कुन पर्दैन? अप्सन ए साक्षरोत्तर शिक्षा, अप्सन बी निरन्तर शिक्षा, अप्सन सी वैकल्पिक शैक्षिक कार्यक्रम, अप्सन डी खुल्ला शिक्षा। ल लेख्नुहोस् त, ल लेख्नुहोस् त 11औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। ल अलि छिटो गराउनु सर भन्दै हुनुहुन्छ, छिटो गर्ने साथीहरू जानु होला है। शुभ यात्रा, राम्रोसँग जानुहोस्, शुभ यात्रा जाँदै गर्नु होला, हामी आउँदै गर्छौँ है। राम्रोसँग जानु होला है। केही पऱ्यो भने फोन पाउँ है हजुर। शुभ यात्रा, राम्रोसँग जानु होला, आउँदै गर्नुहोस्, माया नमार्नुहोस्, पुगेपछि फोन गर्नुहोस्। ब्यालेन्स छैन भने यसो मिस कल भने नि हान्नु होला है। हस् हस्, हुन्छ हुन्छ, राम्रोसँग गइसोस् हजुर। ल, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिहरूलाई दिइने अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत तलको कुन पर्दैन भन्ने प्रश्न छ। अप्सन एमा साक्षरोत्तर शिक्षा, अप्सन बीमा निरन्तर शिक्षा, अप्सन सीमा वैकल्पिक शैक्षिक कार्यक्रम, अप्सन डीमा खुल्ला शिक्षा। ल 11औं नम्बरको प्रश्नको राइट आन्सर ल भन्नुहोस् त। 11औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो साथीहरू? राम्रोसँग शुभकामना दिनु सर भन्दै हुनुहुन्छ। नदिकन भएन के साथीहरू, नदिकन भएन। यो के को क्लास हो सर भन्दै हुनुहुन्छ। ए तपाईँलाई चाहिँ यसो जापान सापान जान मन लाग्यो होला भनेर जापानिज भाषाको क्लास गराउँदैछु के मैले। जापानिज भाषाको क्लास, आजकल जापान जाने एकदम ट्रेन्ड बढेको छ नि त, त्यही भएर तपाईँहरूलाई पनि यसो जापान पठाउनु पर्यो भनेर है, त्यही भएर चाहिँ है त। ल हो, ल अब ध्यान दिनुहोस् है, अब ध्यान दिनुहोस्।
विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिहरूलाई दिइने अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत, अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत तलको कुन पर्दैन भन्ने प्रश्न छ है। अनौपचारिक शिक्षा भन्ने बित्तिकै नर्मल्ली हाम्रो चाहिँ शिक्षा नियमावलीमा अनौपचारिक शिक्षाको चाहिँ चारवटा प्रकारको कुरा गरिएको छ साथीहरू। अनौपचारिक शिक्षाका प्रकार भनेर चारवटा प्रकारको कुरा गरेको छ। त्यो चार प्रकार भनेको चाहिँ आशा बहिनी हो, आशा बहिनी हो। के हो? आशा बहिनी हो। अब आशा कता छेउ थाहा छैन है। आशा बहिनी। आ भनेको आधारभूत साक्षरता शिक्षा, आधारभूत साक्षरता शिक्षा। सा भनेको साक्षरोत्तर शिक्षा, साक्षरोत्तर शिक्षा। बै भनेको वैकल्पिक शैक्षिक कार्यक्रम, वैकल्पिक शैक्षिक कार्यक्रम, वैकल्पिक शैक्षिक कार्यक्रम। र नि भनेको निरन्तर सिकाइ, निरन्तर शिक्षा। नि भनेको निरन्तर सिकाइ, निरन्तर शिक्षा, निरन्तर शिक्षा। ल हेर्नु साथीहरू, अनौपचारिक शिक्षा अन्तर्गत चाहिँ के अरे, ल हेर्नुहोस् त। हो, आशा बहिनीलाई सम्झिनु पर्यो, आशा बहिनीलाई सम्झिनु पर्यो। अनौपचारिक शिक्षाका प्रकार अन्तर्गत चाहिँ के पर्छ भन्दा आशा बहिनी पर्छ। के पर्छ अरे? आशा बहिनी पर्छ, आशा बहिनी पर्छ है। हो, आशा बहिनी पर्छ भनेपछि के परेन ल हेर्नुहोस् त, यो खुल्ला शिक्षा भन्ने चिज परेन। क्वेसनले अनौपचारिक शिक्षाको प्रकार अन्तर्गत कुन पर्दैन भनेको हो। आन्सर के हुने भयो? यस, अप्सन डी। को को साथीहरूले अप्सन डी लगाउनु भएको छ? अप्सन डी लगाउने साथीहरू को को हुनुहुन्छ? ल कङ्ग्रेचुलेसन साथीहरू, ल बधाई छ। अब म जान्छु अगाडि 12औं नम्बरको प्रश्न। ल हेर्नुहोस् है, प्रश्न ध्यान दिएर हेर्नु होला। 12औं नम्बरको प्रश्न म तपाईँलाई राख्दैछु। 12औं नम्बरको प्रश्न हेर्नुहोस् है। ल, instructional system in which the learner is separated from the institution organizing the instruction by space and or time, and the communication uses various media. This type of education is called dot dot dot. Option A, open education. Option B, distance learning. Option C, correspondence education. And option D, ICT based education. ल साथीहरू, ल लेख्नुहोस् त, ल लेख्नुहोस्। यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? 12औं नम्बरको प्रश्न मैले तपाईँलाई राख्दैछु। 12औं नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? Instructional system in which the learner is separated. हेर्नुहोस् है, सिकारुलाई चाहिँ कहाँबाट सेपरेट गरिन्छ अरे भन्दा कुनै एउटा संस्था हुन्छ नि त, हेर्नुहोस् त, कुनै एउटा संस्थाबाट चाहिँ के गरिन्छ अरे भन्दा सेपरेट गरिन्छ अरे। के का आधारमा भन्दा कुनै निश्चित स्थानमा नभएर, कुनै चाहिँ निश्चित समयमा नभएर, हैन। And the communication uses various media. त्यो भेरियस मिडिया अन्तर्गत चाहिँ अझै यस्तो दिएको भए क्लियर हुन्थ्यो। Various media like radio, television, newspaper etcetera है। This type of education is called dot dot dot. Option A, open education. Option B, distance learning. Option C, correspondence education. Option D, ICT based education. ल भन्नुहोस्, यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो? 12औं नम्बरको प्रश्नको राइट आन्सर हो। ल अब यसमा पनि धेरै साथीहरू झुकिराख्नु भएको छ, तपाईँलाई त्यही भएर अझै मैले थप क्लु दिएको थिएँ, रेडियो, टेलिभिजन, पत्र पत्रिका भनेर। यसको राइट आन्सर भनेको अप्सन बी हो, डिस्टेन्स लर्निङ हो, दूर शिक्षा हो, दूर शिक्षा। किनभने तपाईँलाई के भनेको छ, त्यो औपचारिक संस्थाबाट टाढा रहने, हैन, टाढा रहने भनेको छ। सो डिस्टेन्स लर्निङ यसको right answer. ICT based education चाहिँ कहाँ पनि हुन्छ? आइसिटी बेस्ड एजुकेसन चाहिँ त्यो के भन्छ, अर्गनाइजेसनबाट टाढा हुने भन्ने हुँदैन।
है त? हो, यस, देख्यो कि झ्याप्प उत्तर हान्ने चलन छ, प्रश्न नै नहेरी भन्नुभएको छ, त्यही भएर मिल्दै मिल्दैन, त्यही भएर के हुँदैन, मिल्दै मिल्दैन। यसको राइट आन्सर के अरे? Distance learning, option B. कतिजना साथीहरूको मिल्यो हिसाब किताब? हिसाब किताब कतिजना साथीहरूको मिल्यो? हो, ल अब अगाडि जानुहोस्, 13औं नम्बरको क्वेसन हेर्नुहोस्। यो चाहिँ सबैले मिलाउने प्रश्न आयो। ल, यो चाहिँ सबैले मिलाउने प्रश्न आयो। ओएलपीसी परीक्षणका रूपमा लागू भएको जिल्ला अन्तर्गत तलको कुन पर्दैन? ल, ओएलपीसी परीक्षणका रूपमा लागू भएको जिल्ला अन्तर्गत तलको कुन पर्दैन? Option A Mustang, option B Lalitpur, option C Kathmandu, option D Manang. OLPC परीक्षणका रूपमा लागू भएको जिल्ला अन्तर्गत तलको कुन पर्दैन? ल लेख्नुहोस्, चिप्लियो होइन त, गुल्टियो। ल गुल्टिनु भएन है, गुल्टिनु भएन। ल अब लौ न नि, ओएलपीसी भने चाहिँ के हो भनेर सोध्दै हुनुहुन्छ त। ओएलपीसी भनेको के हो भनेर सोध्दै हुनुहुन्छ त। के तरिका हो यस्तो यो? लु है लु भएन। ओएलपीसी भनेको one laptop per child भनेको है, वान ल्यापटप पर चाइल्ड भनेको प्रति विद्यार्थी एक ल्यापटप भनेको, प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम भनेको हो। त्यो प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम चाहिँ परीक्षणका रूपमा चाहिँ लागू भएको जिल्ला कुन होइन भन्ने प्रश्न। Option A Mustang, option B Lalitpur, option C Kathmandu, option D Manang. लेख्नुहोस् लेख्नुहोस्, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। सी कन्फर्म हो? सी कन्फर्म हो साथीहरू? कन्फर्म सी हो? कन्फर्म हो? हो, मुस्ताङ हो, बल्ल बुझ्यो भन्दै हुनुहुन्छ हो र? हो, यो कार्यक्रम तपाईँले बुझ्न पर्यो। यो कार्यक्रम चाहिँ आर्थिक वर्ष 2064-65मा, आर्थिक वर्ष 2064-65मा चाहिँ 7 जिल्लाका 27वटा विद्यालयमा चाहिँ परीक्षणका रूपमा लागू गरिएको। 7 जिल्लाका 27 विद्यालयमा चाहिँ परीक्षणका रूपमा लागू भएको। ल, त्यो 7 जिल्लाहरू चाहिँ के के हो भन्यो भने मूलकाका कमड, मूलकाका कमड। ल, त्यो 7 जिल्लाहरू चाहिँ के के भन्नुहुन्छ भने मूलकाका कमड। फर्मुला के रे? त्यो 7 जिल्लाहरू चाहिँ मूलकाका कमड, जहाँ मु भनेको चाहिँ मुस्ताङ, मु भनेको मुस्ताङ, ल भनेको ललितपुर, ल भनेको ललितपुर, ललितपुर, का भनेको काभ्रे, काभ्रे, अर्को का भनेको काठमाडौँ, अर्को का भनेको काठमाडौँ, क भनेको कञ्चनपुर, कञ्चनपुर। हेर्नुहोस् है, क भनेको के? कञ्चनपुर, म भनेको मकवानपुर, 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 र ड भनेको डडेलधुरा, डडेलधुरा। ए ल हेर्नुहोस् त, ओएलपीसी भन्ने कार्यक्रम परीक्षणका रूपमा लागू भएका जिल्लाहरू चाहिँ 7वटा जिल्लाहरू। त्यो सम्झिने सूत्र के अरे? मूलकाका कमड, मूलकाका कमड। अब के रहेछ आन्सर? ल भन्नुहोस् त मलाई। अब त आन्सर भन्नुहुन्छ होला नि, कि भन्नुहुन्न अब? हो, यसको राइट आन्सर के हो? मनाङ हो, मनाङ हो। यसको राइट आन्सर के हो? मनाङ हो। यस, अगाडि बढौँ, 14औं नम्बरको प्रश्नमा जाउँ। ल हेर्नुहोस्, 14औं नम्बरको प्रश्न, 14औं नम्बरको प्रश्न हेर्नुहोस् त।
साक्षर प्रदेशका सन्दर्भमा तलका कथनहरू विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस्। कमा सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन्। खमा सबैभन्दा पछिल्लो साक्षर प्रदेश कर्णाली हो। अप्सन एमा क सही ख गलत, अप्सन बीमा ख सही क गलत, अप्सन सीमा दुवै सही, अप्सन डीमा दुवै गलत। तपाईँले नोटिस गर्नुभएको थियो भने अस्ति चाहिँ अघिल्लो हप्ता चाहिँ अथवा चाहिँ 2-3 दिन अगाडि चाहिँ अफिसरको चाहिँ हैन शाखा अधिकृतको परीक्षामा पनि यो प्रश्न चाहिँ ठ्याक्कै यस्तै नेचरको प्रश्न सोधेको थियो साथीहरू है। 14औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, 14औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, यसको राइट आन्सर हजुरहरूलाई के लाग्यो ल लेख्नुहोस् त। यो के हुँदैछ आज भन्दै हुनुहुन्छ, के हुँदैछ र हजुर? यो आफ्नो चाहिँ वास्तविक स्तर थाहा हुन्छ क्या साथीहरू। यस्तो प्रश्नहरूमा छलफल गरियो भने तपाईँहरूले आफ्नो वास्तविक स्तर चाहिँ ट्याक्कै पहिचान गर्नुहुन्छ है, ट्याक्कै आफ्नो वास्तविक स्तर तपाईँहरूलाई थाहा हुन्छ, त्यति हो है। कुराकानी त्यस्तो हो, के हुने हो र हैन? हो ल, अब यो कुराकानी बुझिहाल्नु भएको छ। साक्षर प्रदेशको सन्दर्भमा हालसम्म साक्षर भएका प्रदेशहरूको चाहिँ सम्झने सूत्र के अरे? साक्षर प्रदेशहरू सम्झने सूत्र के अरे साथीहरू? साक्षर प्रदेशहरू सम्झने सूत्र बाघको सुलु होला नि त हैन, बाघको सुलु होला नि त हैन। साक्षर प्रदेश सम्झने सूत्र यही होइन, बाघको सुलु हो नि त। सबैभन्दा सुरुमा साक्षर भएको चाहिँ के हो? बागमती प्रदेश हो, बागमती प्रदेश हो। त्यसपछि चाहिँ गण्डकी भयो, गण्डकी भयो, त्यसपछि कोशी भयो, कोशी भयो, त्यसपछि चाहिँ सुदूरपश्चिम भयो, सुदूरपश्चिम भयो, सुदूरपश्चिम हैन। त्यसपछि चाहिँ के भयो भन्नुहुन्छ भने सुदूरपश्चिम भयो, सुदूरपश्चिम भयो। त्यसपछि चाहिँ के भयो भन्दा लुम्बिनी भयो, लुम्बिनी भयो। जम्मा अहिलेसम्म 5वटा प्रदेश मात्र साक्षर छन् र अन्तिम भनेको चाहिँ लुम्बिनी हो। त्यस कारणले गर्दाखेरि यो सबै प्रदेशहरू साक्षर छन् भन्ने कुरा नि गलत भयो, सबैभन्दा पछिल्लो साक्षर प्रदेश कर्णाली हो भन्ने कुरा नि गलत भयो। सो अप्सन डी दुवै गलत, यसको राइट आन्सर हो कि भन्नुहोस् त। ठिक छ कुराकानी? यस यस साथीहरू, ल यस, दुवै गलत, यसको राइट आन्सर है त। ल 15 नम्बरको प्रश्न हेर्नुहोस्, यो आज तपाईँको लागि सोधिने अन्तिम प्रश्न पनि हो। Who is the father of empowerment theory? Who is the father of empowerment theory? Option A, Ivan Illich, option B, Paulo Freire, option C, Everett Remer and option D, Julien Rapoport. ल साथीहरू, 15 नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? 15 नम्बरको प्रश्नको राइट आन्सर हजुरहरूलाई के लाग्यो? साथीहरूले फटाफट लेखिदिनु होला है त। 15 नम्बरको प्रश्नको राइट आन्सर साथीहरू है त। ल लेख्नुहोस् त फटाफट फटाफट सबैजना साथीहरूले। Who is the father of empowerment? Who is the father of empowerment theory भन्ने मेरो प्रश्न छ। साथीहरूले option D, option C, option A multiple answer दिइरहनु भएको छ। हो, अब तपाईँले कतिपय ठाउँमा चाहिँ साथीहरू सुन्दै सुन्नु भएको छैन, जान्दै जान्नु भएको छैन भने पनि आन्सर मिलाउन ट्राई गर्नुपर्छ। र अहिलेसम्म कतिजना साथीहरूले यो प्रश्न देख्नु भएको थियो मलाई भन्नुहोस् त ल। कतिजनाले चाहिँ पहिलोचोटि यो प्रश्न देख्दै हुनुहुन्छ? पहिलोचोटि देख्ने साथीहरूले चाहिँ फर्स्ट टाइम भनेर लेख्नुहोस् त। पहिलोचोटि देख्ने साथीहरूले। हो ल, अब सुन्नुहोस् है त, तपाईँले अब कुराकानी बुझ्नु पर्यो। हेर्नुहोस् त, अब यो इम्पावरमेन्ट थ्योरी होइन, सशक्तिकरणको सिद्धान्तको कुराकानी गरे नि त। सशक्तिकरणको सिद्धान्तका पिता को हुन् भने हो नि त होइन।
हो। अब यसो दिमाग चलाउने, इभान इलिच भन्ने मान्छेले त डी स्कुलिङ सोसाइटीको धारणा अगाडि ल्याएका हुन्, डी स्कुलिङ सोसाइटी हैन। पाउलो फ्रेरेले त फेरि चाहिँ पेडागोजी अफ the अप्रेस्डको धारणा अगाडि ल्याएका हुन्, pedagogy of the oppressed, pedagogy of the अप्रेस्डको धारणा अगाडि ल्याएका हुन्। एभरेट रेमरले त स्कुल is डेडको धारणा अगाडि ल्याएका हुन्, स्कुल is डेडको धारणा अगाडि ल्याएका हुन्। भनेपछि त यो इम्पावरमेन्ट थ्योरीका पिता भनेर कसलाई चिनिन्छ? जुलियन रापापोर्टलाई चिनिन्छ। यसको राइट आन्सर अप्सन डी हो भनेर लगाउने। मैले त सबै फर्स्ट टाइम नै हो सर भन्दै हुनुहुन्छ। हो ल, अब साथीहरू मैले तपाईँलाई अनुरोध गरेँ, जो जो साथीहरू हाम्रो फेसबुक लाइभमा जोडिरहनु भएको छ, फेसबुक लाइभमा जोडिरहनु भएको छ, तपाईँ नियमित रूपमा हामीसँग जोडिन चाहनुहुन्छ भने पम्पाज एजुकेसन मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पम्पाज एजुकेसन, पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। तपाईँ 9811332116 को 9811332116 को बाटो गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जम्मा कतिवटा प्रश्नको सही जवाफ दिनुभयो साथीहरू? आज 15वटामा कतिवटा प्रश्नको सही जवाफ दिनुभयो एकचोटि मलाई भनिदिनुहोस् त। आजको चाहिँ क्वेसन आन्सर सेसन हजुरहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त। झटारो गर्दा गर्दै नि भएन त भन्दै हुनुहुन्छ, लास्टै नै बिग्रियो गयो। कस्तो भयो आजको तपाईँको क्वेसन आन्सर सेसन ल भन्नुहोस् त। तपाईँले तयारी कतिको गर्नुपर्ने रहेछ भन्ने महसुस भयो? आजका प्रश्नहरू कस्तो लाग्यो ल भन्नुहोस् त। हो ल, ओके ओके साथीहरू, तयारीलाई थप तीव्रता दिनुहोला। हामी निरन्तर रूपमा तपाईँसँगै छौँ। तपाईँहरू सम्पूर्णको चाहिँ भलो चाहँदै सम्पूर्णलाई चाहिँ शुभकामना व्यक्त गर्दै आजको यो सेसनबाट भने तपाईँकै प्रशिक्षक म सुरेश अर्याल बिदा हुने अनुमति चाहेँ। साथीहरू, यहाँहरू सबैजनाको जय होस्। नमस्कार, शुभरात्रि। ल, नियमित रूपमा हामी 8 बजे भेट्नेछौँ है, हाम्रो कक्षामा चाहिँ 8 बजे भेट्नेछौँ। सबैजना साथीहरूलाई शुभरात्रि।